कुनै समय देशकै सफा सहरको परिचय बनाएको हेटौडा संघीयता कार्यान्वयनपछि बागमती प्रदेशको राजधानी बन्यो। हेटौडा उपमहानगरपालिका मकवानपुरका 10 स्थानीय पालिका मध्ये एक हो। बागमती प्रदेशको राजधानी रहेको हेटौडा उपमहानगरपालिका प्रशासनिक, औद्योगिक, व्यापारिक र पर्यावरणीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण नगर हो। देशको मध्य भागमा अवस्थित यस नगरले भौगोलिक रूपमा तराई र पहाडलाई जोड्ने सेतुको काम गर्दै आएको छ। प्राकृतिक सम्पदा, जनशक्ति, पूर्वाधार, उद्योग, कृषि र शिक्षाको सम्मिश्रणले हेटौडालाई दिगो विकासको उदाहरण बनाउँदै लगेको छ। यो नगर चुरे र महाभारत पर्वत श्रृङ्खलाको बीचमा अवस्थित छ। राप्ती र कर्रा खोला जस्ता प्रमुख नदीहरू यस क्षेत्रबाट बग्छन्। कुल 261 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको हेटौडा उपमहानगरमा 19वटा वडाहरू रहेका छन्। हेटौडा उपमहानगरसँग 2020 सालमा स्थापना भएको देशकै पहिलो योजनाबद्ध हेटौडा औद्योगिक क्षेत्रको गौरवशाली इतिहास पनि जोडिएको छ। यो औद्योगिक क्षेत्रकै कारण हेटौडालाई औद्योगिक केन्द्रका रूपमा स्थापित गराएको छ। त्यसो त हेटौडा उपमहानगरपालिका बागमती प्रदेशको प्रशासनिक तथा औद्योगिक केन्द्र भए तापनि यहाँको आर्थिक जीवनशैलीको मेरुदण्ड भनेको कृषि तथा पशुपालन नै हो। यहाँका ग्रामीण क्षेत्रका अधिकांश बासिन्दाहरू जीविकोपार्जनका लागि कृषिमा आधारित छन्। जलवायु, भूगोल, सिप र बजार पहुँचको हिसाबले हेटौडा कृषि पशुपालन मैत्री नगर बनेको छ। यहाँ परम्परागत खेती प्रणाली क्रमशः आधुनिकीकरणतर्फ रूपान्तरण भइरहेको छ। सिँचाइ सुविधा भएका क्षेत्रहरूमा वर्षमा 2-3 पटक बाली उत्पादन हुने गरेको छ। प्लास्टिक टनेल, ड्रिप इरिगेसन, जैविक मलको प्रयोग जस्ता प्रविधिहरूको प्रयोग बढ्दै गएको छ। उपमहानगरपालिका, कृषि ज्ञान केन्द्र तथा विभिन्न सङ्घ संस्थाहरूबाट बिउ, मल, तालिम तथा उपकरण अनुदान दिने गरेका कारण पनि कृषकलाई सहज भएको छ। यस नगरमा कृषक समूह र सहकारी संस्थाहरू सक्रिय छन्, जसले उत्पादनदेखि बजारसम्म सञ्जाल बनाइरहेका छन्। हेटौडा कृषिमा आत्मनिर्भर हुँदै गएको नगर हो। यहाँका उपयुक्त जमिनहरूमा धान, मकै, तरकारी, फलफुल खेती गरिन्छ। वडा नम्बर 12, 13, 16 र 17 मा तीव्र रूपमा तरकारी खेती फस्टाउँदै गएको छ। पशुपालनमा दुध उत्पादनका लागि गाई पालन तथा भैँसी पालन प्रमुख छन्। स्थानीय स्तरमा चल्ला उत्पादन, हाँस पालन, बङ्गुर र बाख्रा पालन पनि उत्तिकै छ। यस्ता कृषिमा आधारित कृषक समूहहरू, सहकारी संस्था तथा प्राविधिक सहयोग मार्फत नगरपालिकाले तालिम, अनुदान तथा बजार प्रवर्धनमा जोड दिइरहेको छ। हेटौडा पछिल्ला वर्षहरूमा बागमती प्रदेशको शैक्षिक केन्द्रको रूपमा पनि विकसित हुँदै गएको छ। यहाँ निजी र सार्वजनिक गरी 100 भन्दा बढी विद्यालय, क्याम्पसहरू तथा प्राविधिक र व्यावसायिक शिक्षण संस्थाहरू सञ्चालनमा छन्। हेटौडामा पछिल्ला वर्षहरूमा भौतिक पूर्वाधारमा उल्लेखनीय विकास भएको छ। कालोपत्रे सडक विस्तार, आन्तरिक सडक सञ्जाल, बाइपास मार्ग तथा रातमा सडक नै झलमल्ल हुने गरी अशोकका रुखमा बत्ती जडान गरिएको छ, जसले रातमा पनि हेटौडाको सुन्दरतालाई हेर्न र महसुस गर्न सकिन्छ। हेटौडा उपमहानगरपालिका केवल औद्योगिक र व्यापारिक केन्द्र मात्र नभई सांस्कृतिक तथा धार्मिक दृष्टिले पनि निकै महत्त्वपूर्ण नगर हो। यहाँ विभिन्न धर्म र संस्कृतिको सहअस्तित्व पाइन्छ। नगरभित्र रहेका ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक स्थलहरूले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दै आएका छन्। हेटौडा उपमहानगरपालिका प्राकृतिक सम्पदाले भरिएको, सामाजिक विविधता समेटिएको, औद्योगिक दृष्टिले सम्पन्न र योजनाबद्ध रूपमा विकसित हुँदै गरेको नगर हो। कृषिमा आत्मनिर्भरता, उद्योगमा लगानी, शिक्षामा गुणस्तर, पूर्वाधारमा सुदृढता र वातावरणमा संवेदनशीलता, यी सबै विशेषताले हेटौडालाई भविष्यमा दिगो विकासको नमुना सहर बनाउने पक्का देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।